नमस्ते, म डाक्टर निरज कुमार सिंह, हेमाटोलोजिस्ट अर्थात् रक्तरोग तथा रक्त क्यान्सर विशेषज्ञ। आज म रक्त अल्पता अर्थात् एनिमियाको बारेमा केही भन्न चाहन्छु। रक्त अल्पता भन्नाले हाम्रो शरीरमा जुन हेमोग्लोबिन अथवा रेड ब्लड सेलको मात्रा चाहिँ कम हुनु, यसलाई चाहिँ नि हामीले एनिमिया भन्छौँ। यो एनिमिया हुँदाखेरि हाम्रो शरीरमा केही समस्याहरू देखा पर्छन्। सबभन्दा प्रमुख देखिने समस्याहरू चाहिँ शरीरमा केही काम गर्दाखेरि जोस नागर नआउनु, चाँडै नै थकान हुने, मुटु सुन्निने या दम बढ्ने, श्वास हुने, यिनीहरू चाहिँ रक्त अल्पताका प्रमुख लक्षणहरू हुन्। रक्त अल्पता अर्थात् एनिमियाका कारणहरू चाहिँ धेरै छन्। हाम्रो केही न्युट्रिसन कारणदेखि लिएर हाम्रो रक्त क्यान्सरसम्महरू भयो भने चाहिँ एनिमिया देखिन सक्छ। जसमध्येमा नेपालमा देखिने प्रमुख समस्याहरूमध्येमा चाहिँ आइरन डेफिसियन्सी एनिमिया अर्थात् आइरनको कमी हुने, भिटामिन B12 को कमी हुने या रक्तस्रावहरू हुने, रगतहरू चाहिँ टुक्रा पर्ने विभिन्न रोगहरू, केही जन्मजात रोगहरू जसमा चाहिँ हेमोलाइसिस भइराख्ने हुन्छन्। त्यस्तै अर्को प्रमुख कारणहरू मध्येमा चाहिँ रगत क्यान्सरहरूले गर्दाखेरि चाहिँ एनिमियाहरू भइराखेका हुन्छन्। यो एनिमियाको लागि सबभन्दा पहिलो त प्रमुख भनेको राम्रो खानपिन, स्वस्थ खानपिनहरू हुने। महिलाहरूमा चाहिँ महिनावारीमा धेरै रगतहरू गयो भने चाहिँ यो एनिमिया हुन सक्छ। त्यस्तै हाम्रो विभिन्न हेमोराइड्सहरू जसलाई चाहिँ हामीले पाइल्स भन्छौँ, पाइल्सहरूको समस्या भयो भने, ग्यास्ट्राइटिसको समस्या भयो भने या लामो समयसम्म ग्यास्ट्रिकको औषधि खाइराख्नु भयो भने या जन्मजात या माछा मासु नखाने भेजिटेरियनहरू भयो भने त्यस्तो अवस्थामा चाहिँ एनिमियाहरू देखिने प्रमुख कारणहरू नेपालमा देखिएका छन्। यो एनिमियाको लक्षण अनुसार र कारण अनुसारले चाहिँ हामीले उपचार गर्छौँ। तसर्थ जस्तै यो एनिमिया मध्येमा हाम्रो कुनै पनि लक्षण देखिएमा या हेमोग्लोबिन आरबिसीको कम देखिएमा चाहिँ नि सम्पर्क गरेर यसको कारण पत्ता लगाएर यो अनुसारले चाहिँ हामीले उपचार गर्दै जाने हो।